नमस्ते साथीहरू, स्वागत छ। म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण प्रस्तुत भएको छु आज धार्मिक सम्बन्धित केही कुरा लिएर। यदि हजुरहरूलाई मेरो जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। श्रावण 26 गते आइतबारको दिनमा पुत्रदा एकादशी परेको छ। त्यही दिनमा सर्वार्थ सिद्धि योग पनि परेको छ। एकादशी त्यो दिन 12:49 सम्म रहेको छ। र पुत्रदा एकादशी भनेको के महत्त्व छ तथा त्यो दिन के के गर्ने त्यो कुराहरू, विभिन्न कुराहरू मैले सम्पूर्ण भिडियोमा भन्ने छु। ध्यानपूर्वक सुन्न नभुल्नुहोला। हिन्दू धर्ममा विशेष गरेर एकादशीको विशेष महत्त्व राखिन्छ। प्रत्येक वर्षमा हजुरको 24वटा एकादशी हुन्छन्। अधिक मास अथवा मलमास पर्दाखेरि यो सङ्ख्या 26सम्म पनि पुग्न जान्छ। त्यसैमा पनि श्रावण शुक्ल पक्षको एकादशीको नाम पुत्रदा एकादशी भनेर चिनिन्छ। यो एकादशीको कथा अथवा श्रवण व्रत इत्यादि गर्दाखेरि विभिन्न ठुला ठुला यज्ञ बराबरको फल मिल्छ। यस्तो हाम्रो पौराणिक कथाहरूमा सुनिन्छ। कथा सुन्नुहोस्। अब एकपटक राजा युधिष्ठिर भगवान कृष्णसँग भन्नुभयो, हे भगवान, श्रावण शुक्ल एकादशीको नाम के हो, व्रत लिने विधि अथवा यसको महात्म्य कृपा गरेर मलाई भन्नुहोस्। त्यो बेलामा श्रीकृष्ण भगवानले भन्नुभयो, यस एकादशीको नाम पुत्रदा एकादशी हो। अब तपाईँले शान्तिपूर्वक कथा सुन्नुहोस्। यसलाई सुन्दाखेरि विभिन्न ठुला ठुला यज्ञको बराबरको फल मिल्छ। द्वापर युगको आरम्भमा महिष्मती नामक एउटा नगर थियो, जसका महिजित नामक राजा राज्य गर्थे। तर पुत्रहीन हुनाको कारण राजालाई राज्य सुखदायक लाग्दैन थियो। उसको भनाइ थियो कि जसको सन्तान छैन त्यसको लागि यो लोक परलोक दुवै दुःखदायक छन्। पुत्र सुखको प्राप्तिको लागि राजाले अनेक उपाय गरे, तर राजालाई पुत्रको प्राप्ति हुन सकेन। वृद्ध अवस्था आएको देखेर राजाले प्रजाका प्रतिनिधिहरूलाई बोलाएर भने, हे प्रजाजनहरू, मेरो खजाना अन्यायले उपार्जन गरेको छैन, तर न कहिले देवताहरू तथा ब्राह्मणहरूको धन खोसेको छु, कसैको धरोहर पनि मैले लिएको छैन। प्रजाजनहरूलाई पुत्र समान पालेको छु। म अपराधीहरूलाई पुत्र तथा बान्धवहरूको झैँ दण्ड दिन्थे। कहिल्यै कसैलाई घृणा गरिन, सबैलाई सम्मान गरे। सज्जनहरूको सधैँ पूजा गर्थे। यस प्रकार धर्मयुक्त राज्य गर्दा पनि मेरो पुत्र किन छैनन्? त्यसैले म दुःख पाइरहेको छु। यसको के कारण होला? राजा महिजितको कुरा विचार गर्नको लागि मन्त्री तथा प्रजाका प्रतिनिधिहरू वनमा गए। त्यहाँ ठुला ठुला ऋषिमुनिहरूको दर्शन पाए। राजाको उत्तम कामनाको पूर्तिको लागि कुनै श्रेष्ठ तपस्वी मुनिलाई खोज्दै डुल्न थाले। एक आश्रम उनले अत्यन्त वयोवृद्ध धर्मका ज्ञाता ठुला ठुला तपस्वी परमात्मामा मन लगाएका निराहार जितेन्द्रिय जितात्मा जितक्रोध सनातन धर्मका गूढ तत्त्वहरूलाई जान्ने समस्त शास्त्रहरूका ज्ञाता महात्मा लोमस मुनिलाई देखे, जसको कल्प व्यतीत भएर एक रोम झरेको थियो। सबै गएर ऋषिलाई प्रणाम गरे। सर्वप्रथम लोमस ऋषिको बारेमा भन्न चाहन्छु। लोमस ऋषिलाई चिरायु पनि भनिन्छ। सबै गएर ऋषिलाई प्रणाम गरे। उनीहरूलाई देखेर मुनिले सोधे कि तपाईँहरू कुन कारणले आउनुभयो? निसन्देह म तपाईँहरूको हित गर्नेछु। मेरो जन्म केवल अर्काको उपकारको लागि भएको, यसमा कुनै सन्देह छैन। लोमस ऋषिका यस्ता वचन सुनेर सबै भन्न थाले, हे महर्षि, तपाईँ हाम्रो कुरा जान्नमा ब्रह्मभन्दा पनि अधिक समर्थ हुनुहुन्छ। अत तपाईँ हाम्रो यस सन्देहलाई टाढा गर्नुहोस्। महिष्मती पुरीको धर्मात्मा राजा महिजित प्रजालाई पुत्र समान पालन गर्दछन्, तर उनी पुत्रहीन हुनुको कारण दुखी छन्। उनीहरूले अगाडि भने, हामीहरू उनैकै प्रजा हौँ, अतः उनको दुःखले हामी पनि दुखी छौँ। तपाईँको दर्शनले हामी पूर्ण विश्वास छ कि हाम्रो यो सङ्कट अवश्य टाढा हुनेछ, किनकि महान पुरुषहरूको दर्शन मात्रले अनेक कष्टहरू दूर हुन्छन्। अब तपाईँ कृपा गरेर राजाको पुत्र हुने उपाय बताउनुहोस्। यो वार्ता सुनेर ऋषिले केही समयको लागि नेत्र बन्द गरेर राजाको पूर्वजन्मको वृत्तान्त जानेर भन्न लागे, हे प्रजाजन, यो राजा पूर्वजन्ममा एक निर्धन वैश्य थियो।
निर्धन भएका कारणले यसले धेरै नराम्रो कर्म गर्यो। यो एक गाउँबाट अर्को गाउँमा व्यापार गर्न जान्थ्यो। एक समयमा ज्येष्ठ मासको शुक्ल पक्षको द्वादशीको दिन मध्याह्नको समयमा 2 दिनदेखि भोको प्यासो त्यो बनिया एक जलाशयमा पानी खान गयो। उसै स्थानमा एक तत्कालै ब्याएकी प्यासी गाई पनि पानी खाइरहेकी थिइन्। राजाले त्यस प्यासी गाईलाई पानी खान नदिएर धपाइदिए र आफू पनि पानी खान लागे। यसैले राजालाई यो दुःख सहनु पर्यो। एकादशीको दिन भोको रहेकाले त्यो राजा भयो र प्यासी गाईलाई जल पिउँदा पिउँदै धपाएको कारणले पुत्र वियोगमा दुःख सहनु पर्यो। यो सुनेर सबै भन्न लागे, हे ऋषि, शास्त्रहरूमा पापको प्रायश्चित पनि लेखेको छ। अत जुन प्रकारले राजाको यो पाप नष्ट हुन्छ, तपाईँले यस्तो उपाय भन्नुहोस्। लोमश ऋषिले भन्नुभयो, श्रावण शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। तिमी सबैले व्रत गर र रात्रिमा जागरण गर। यसले राजाको पूर्वजन्मको पाप अवश्य नष्ट हुनेछ, साथै राजालाई पुत्र प्राप्ति पनि हुनेछ। लोमश ऋषिका यस्ता वचन सुनेर मन्त्रीहरू सहित सबै प्रजाहरू नगरमा फर्केर गए। जब श्रावण शुक्ल एकादशी आयो, ऋषिको आज्ञा अनुसारले सबै पुत्रदा एकादशीको व्रत र जागरण गरे। यस पश्चात द्वादशीका दिन यसको पुण्यको फल राजालाई दिइयो। त्यस पुण्यका प्रभावले रानीले गर्भधारण गरिन् र प्रसवकाल समाप्तिपछि उनको एउटा बडा तेजस्वी पुत्र उत्पन्न भए। त्यसैले हे राजन, यस श्रावण शुक्ल एकादशीको नाममा पुत्रदा एकादशी पर्न गयो। अतः सन्तान सुखको इच्छा गर्ने तथा सन्तानको राम्रोका लागि यस व्रतलाई अवश्य गरौँ। यसको महात्मा सुन्नाले मनुष्य सबै पापहरूबाट मुक्त हुन्छ र यस लोकमा सन्तान सुख भोगेर परलोकमा पनि स्वर्गको सुख प्राप्त गर्दछन्। हस्त साथीहरू, यो थियो श्रावण शुक्ल एकादशी पुत्रदा एकादशीको महिमा। एकादशीको दिनमा बिहानको समयमा स्नान इत्यादि गरेर चोखो निष्ठा गरेर भगवान विष्णुजीको उपासना गरेर व्रत इत्यादि गर्नुहोला। विशेष गरेर भगवान विष्णुजीलाई, श्रीकृष्णजीलाई तुलसीको पातहरू चढाउँदाखेरि विशेष गरेर आफूलाई फाइदा हुनेछ। भोगमा हजुरले तुलसीको पातहरू, मिश्री र नौनी घिउ इत्यादि राख्न सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु।